चन्दनबारी गोसाइकुण्ड। अनि हिजो चाहिँ म सनसेट भ्यू पोइन्ट होटलमा चन्दनबारीमा बसेँ। अनि अहिले कति बज्यो भन्दा ठिक्क 6 भएछ। अनि अस्ति गोसाइकुण्ड ट्रेक जाँदा नै मलाई चाहिँ यो चन्दनबारी एकदमै मन परेको थियो। अनि चन्दनबारी चाहिँ म छुट्टै एक्सप्लोर गर्छु भन्ने मैले माइन्डसेट बनाइसकेको थिएँ। सो आज फेरि अब यो ट्रेकको चाहिँ it might be the last day of my trek। अनि आज नै म काठमाडौँ फर्किन सक्छु है। अब हेरौँ धुन्चेसम्म के हुन्छ, मौसमले कतिको साथ दिन्छ। अनि यो ट्रेकको डे 3 भयो। डे 3को दिनमा I'm here चन्दनबारीमा, एक्सप्लोरिङ चन्दनबारी। अघि भर्खरैसम्म एकदमै गुड थियो मौसम, तर अहिले होइन पुरै भ्यूहरू देखिरहेको थियो। अहिले पुरै बादलले ढाकिएको छ, के देखिएन क्या। बादलले ढाकिएको साइडमा चाहिँ होइन एकदम राम्रो भ्यू पोइन्ट थियो कि, भ्यूहरू देखिने अनि राम्रो थियो। तर अब यस्तो भइहाल्यो जान्छु जान्छु भन्दा। म बसेको होटल चाहिँ यही नै हो है। मेरो रुम चाहिँ यहाँ तल। रुम पनि एकदमै राम्रो छ अनि सर्भिस पनि एकदमै गुड छ। अस्ति चिया खाएको थियो मैले अनि राम्रो लागेको थियो, त्यही भएर। So this is my bed। अनि मेरो झ्यालबाट यस्तो बवाल भ्यू देखिन्छ होइन। आय हाय स्वर्ग।
कुनै बिहानी एकदमै सुनौलो र अविस्मरणीय हुन्छन्, जसले मनलाई नै शान्त बनाउँछ र एउटा नयाँपनको आभास गराउँछ। बादलहरू एक आपसमा तछाड मछाड गर्दै कुदिरहेको महसुस गर्दै थिएँ। चन्दनबारी छोड्नै नपरे पनि हुने भइरहेको थियो, तर म त एक यात्री न परे, मलाई त यात्रा गर्नु नै छ।
ल है, चन्दनबारीमा चाहिँ होटल नै होटलहरू छ क्या। अनि जुन जस्तो होटलमा बस्नु मन लाग्यो बसे हुन्छ। प्राइजहरू पनि एकदमै रिजनेबल नै छ रहेछ। अनि प्राइजहरू पनि त्यहाँ मेन्युहरू सबै लेखेको हुन्छ क्या, दामी छ। त्यस खतरा लाग्यो चन्दनबारी।
चन्दनबारीमा धेरै प्रकारका होटलहरूका साथै बस्नका लागि एकदमै सुविधाजनक छ र यहाँ विभिन्न चिज प्रोडक्सनका फ्याक्ट्री साथै छुर्पीहरू पनि बनाइन्छ।
अब होइन धुन्चेबाट चन्दनबारीसम्म आइपुग्न सक्यो भने चाहिँ चन्दनबारीमा बस्दा धेरै राम्रो है। अनि उताबाट फर्किँदा पनि चन्दनबारीमा बस्दाखेरि अब जस छिटै पनि पुगिन्छ धुन्चे। ल है, म फर्किँदाखेरि चाहिँ यस्तो छ मौसम अनि स्मेल छुट्टै छ। अब फर्किने बेलामा त केही होइन, 1 घन्टाको बाटो 2 घन्टाको बाटो हो, केही चिन्तै छैन मलाई त। ए, फिलिली सिलिली बग्दै म धुन्चे पुग्छु होला अब होइन। अनि त्यसपछि धुन्चे पुगिसकेपछिको प्लान चाहिँ फेरि छुट्टै छ। अब के हुन्छ, let's see how it works. If it works then you will see.
Best of it, but it was coming undone. Oh, every choice filled with regret till the night we were done. So sick and tired of trying to listen, but feeling so misunderstood. Every word and action misfigured, by promises no good.
जाँदा मात्रै हो होइन, 5-6 घन्टा लाग्ने भनेको, झर्दाखेरि त 2 घन्टा। हिँड्ने मान्छेलाई धुन्चे पुग्न 2 घन्टामा फिलिल्ली दौडिँदै झर्न सकिन्छ, यस्तो सजिलो छ। जस ओह्रालो अलि हिँड्ने बानी चाहिँ हुनुपर्छ, नत्र गाह्रो छैन गोसाइकुण्ड। I did it by myself and best feeling ever। अब चाहिँ म जान्छु वाटरफल। अस्ति खासै मुखसुख धोएर फ्रेस भएर मात्रै माथि जान परेको थियो। अनि अब त टाइम छ नि त, अहिले 1 बज्यो।
अनि अब त्यहाँ गएर नुहाउने मेरो प्लान छ। अनि आज यस्तो दामी घाम लागेको छ क्या, पुरै वेदर खुलेको छ। हिजो गोसाइकुण्डमा भएको बेलामा चाहिँ घामै लागेन क्या, पुरै भ्यू नै राम्रोसँग देख्न पाइएन। I enjoyed, that's all, that's enough for me होइन। Best best memory for me. मेरो पछाडि झर्ना, म चाहिँ यहाँ नुहाउने हो, अस्ति मैले छोडेको थिएँ नि त यहाँनिर, अनि आज नुहाएर जाने हो। कोही पनि छैन क्या, कोही पनि छैन, म एक्लै छु क्या यहाँनिर। कस्तो दामी मजा क्या। अब आएँ म, गहिरो छ तर।
And why did I never listen when you would listen to?
गएँ म, अरू कुरा त्यस्तो भयो, एक्सपिरियन्स बबाल